वर्गयुक्तलाई चाहिँ यो भूमिकामा छुटाउनु भएकोले।
झमक कुमारीको दिमाग चल्छ, सबै गर्न सक्नुहुन्छ, तर उहाँ शारीरिक रूपमा गर्न सक्नुहुन्न। हामीले प्रभावकारी बनाउने, हामीलाई छुट छैन, सक्षम र सबल बनाउने यो बारेमा हामी गम्भीरतापूर्वक लागौँ। मैले राष्ट्रिय योजना आयोगसँग पनि यो कुरा भनेको छु। अन्त लक्ष्य हासिल गर्नको लागि हाम्रो राज्यले विशेष एउटा थप सुझावको पनि अपेक्षासहित यो अवसरको लागि म हार्दिक आभारसहित धन्यवाद।
हामी यो बसाइ यति क्रियाविधि छलफल भइसके पछाडि एउटा समस्याको पहिचान होस् अनि समाधान।
कार्यपत्र प्रस्तुत गर्नुभएको छ माननीय कमला पन्तजीले। यसमा लगभग समेटेका छन्।
र स्वयं सासू ससुराले चाहिँ
निराशावादी भएर भन्दा पनि आशावादी भएर जानुपर्छ होला भन्ने मलाई लाग्छ। हामीले अहिलेसम्म भएका जे जति भइरहेछ जानु पनि पर्नेछ, लास्ट निचोड सुन्न नपाइने होला।